संविधानको कुरा भनेर भन्नुपर्ने केही हाम्रो अहिलेको अवस्था भनेको जटिल अवस्था छ। अब संवैधानिकतामा फर्किनका लागि निर्वाचन भन्नुभन्दा त्यसभन्दा बढी अरू हुन सक्ने अवस्था अहिले छैन, देखिएन। अहिले प्राय सबैको भनाइ लगभग त्यस्तै नै आयो। खास जब निर्वाचनको घोषणा भयो हो त्यसबेला चाहिँ धेरै जेनजी समूहका युवा युवतीहरू पनि प्लस अरूहरूले पनि सम्पर्क गर्थे र उनीहरूको संविधानका बारेमा, देशका बारेमा अन्डरस्ट्यान्डिङ असाध्यै कमजोर। किनभने संविधानकै कुरा गर्दा मैले व्यवस्थापिका भन्दा बडो स्ट्रेसफुल्ली अब त्यो के हो नि व्यवस्थापिका भनेको भनेर मसँग चाहिँ प्रश्न सोधेको थियो कसैले। त अब युवा उमेरमा अभियसली त्यो धेरै एउटा उमेर पनि चाहिन्छ, अध्ययन पनि चाहिन्छ, नभएकोलाई त्यस्तो अवस्था त्यहाँ थियो। त अनि खास एउटा हाम्रो दृष्टिकोण के थियो भने यो निर्वाचनले धेरै कुरो गर्न सक्छ, तर त्यो निर्वाचनले धेरै कुरो गर्नका लागि पहिले त यो जुन नेपालको राजनैतिक दल सम्बन्धी ऐन 2072 सालको ऐनलाई चाहिँ संशोधन गर्नुपर्छ नम्बर 1। अनि सँगसँगै हाम्रो निर्वाचन कानुनहरूलाई पनि संशोधन गर्नुपर्छ। त्यो दुइटैका लागि अध्यादेश ल्याउनुपर्छ। अनि चारवटा इस्युहरूमा हामीले तुरुन्तै काम गर्न सक्छौँ। एकदमै धेरै चाहिँ हल्लाखल्ला गर्नु जरुरी छैन, तर त्यो संवैधानिक हाम्रो जुन मापदण्ड छ त्यसलाई ऐनमा कार्यान्वयन गर्ने। त पहिलो कुरो पार्टीको आन्तरिक जुन प्रजातन्त्रको कुरा गरेको छ संविधानले, त्यसलाई ग्यारेन्टी गर्ने त्यो ऐन मार्फत। ऐनले आन्तरिक प्रजातन्त्रका लागि बाध्य गर्दैन। अहिले एमालेमा जे जति काम कारबाहीहरू भए हो त्यसको सोझो प्रभाव त्यही नै हो कि इन्टरनल अपोजिसन भन्ने र प्रोभिन्सियल र लोकल च्याप्टर भन्ने कुरा त्यो ऐनमा एक पैसा पनि छैन। यो हामी कहाँ भएको राजनैतिक प्रणाली भनेको यो पार्टीको हाई कमान्डले चलाउने राजनैतिक प्रणाली हो जो संघीयता विरोधी छ। या त संघीयता राख्नु भएन या पार्टीलाई फेडरलाइज गर्नु पर्यो। त त्यो एउटा इन्टरनल डेमोक्रेसीलाई कसरी इन्स्योर गर्ने त्यो दुई तिनवटा जुन दफाहरू छ त्यसमा सामान्य संशोधन गरेर त्यो गर्न सकिन्छ, त्यसलाई गरौँ भन्ने थियो। अर्को चाहिँ हाम्रो वित्तीय जुन पारदर्शिताको कुरो छ पार्टीहरूको, यो पार्टीहरूसँग पैसा कहाँबाट आउँछ, कहाँ जान्छ, दिने मान्छेले चाहिँ दिँदाखेरि उसले ट्रान्सप्यारेन्ट छ कि छैन, कर तिरेको छ कि छैन, जसले पनि लिन पाइयो। जसरी अहिले क्यान्सरका बिरामीहरू या मुटु रोग या चाहिँ यो के भन्छन् किडनीका बिरामीहरूले क्युआर राखेरै पैसा उठाइरहेका छन् होइन, र सहयोग गरिदेऊ मर्न लागे भन्दा हामीले यसो हेर्छौँ केही नभए पनि क्युआर त नागरिकता नराखिकन ब्याङ्कले बनाउँदैन। अनि कोही पनि मान्छेले दुई चार पैसाका लागि त्यसरी अप्ठ्यारो नपरिकन त त्यसरी सार्वजनिक गर्दैन होला आफ्नो व्यक्तित्वलाई। त्यो आवश्यकता। अनि हामीले उनीहरूलाई जसरी 200 400 दिन्छौँ, जति दिँदा पनि भयो तर कर त तिरेको हुनु पर्यो। अनि हामी कहाँ यो के हो भने चैत करारी हिङ उधारी भन्थ्यो मधेसमा पहिले पहिले, आजकल आउन छोडे। चैतमा चाहिँ एग्रिमेन्ट गर्ने, हिङ दिने, अनि जब धान काटिन्छ त्यस बेला आएर पैसा असुल गर्ने, त्यस्ता साहुहरू आउँथे। अब अहिले चाहिँ के हो भने घुसको पैसा, भ्रष्टाचारको पैसा सारा लगाइदियो पार्टीमा, पछि असुल उपर गर्ने भएको हुनाले अनि पार्टीहरू कहिले पनि एउटा ट्रान्सप्यारेन्ट रूपमा उभिएकै छैनन्। यसले गर्दाखेरि पार्टीको जुन सामाजिक बेस छ त्यो परिवर्तन भयो। अब सामान्य रूपको सामाजिक कार्यकर्ता पार्टीमा सस्टेन गर्नै सक्दैन, किनभने उसँग पैसा हुँदैन, समाजसेवाले अब प्राइस दिँदैन कुनै किसिमको। तेस्रो, हामीले अघि मैले भने सङ्घीयतालाई इन्स्योर गर्नका लागि सबैभन्दा पहिले चाहिँ प्रदेश सरकार जुन निर्माण छ त्यो प्रक्रियालाई यो चाहिँ पार्टीहरूको हाई कमान्डबाट अलग राख्नु पर्यो। उनीहरूको आम जुनसुकै प्रदेशमा पनि प्रदेशले दिएको भोट अनुसार सरकार तब मात्र बन्न सक्दछ जब हरेक पार्टीको प्रादेशिक च्याप्टरले अटोनोमस एउटा डिसिजन मेकिङ गर्न सक्ने अवस्था हुन्छ। नेपालमा त्यो छँदै छैन। त्यस हुनाले जो चाहिँ प्रतिपक्षमा बस्ने म्यान्डेट छ उसले सरकार बनाइरहेको छ। जो सरकार बनाउनु पर्ने पार्टी हो, लार्जेस्ट पार्टी, ऊ चाहिँ प्रतिपक्षमा बसेको छ। कर्णालीदेखि मधेससम्म त्यही नै भयो, सानो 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 सबै मिल्यो। अब बहुमतको खेला होइन नि त संसदीय प्रणाली, त्यो म्यान्डेटको खेला हो। अब म्यान्डेट चाहिँ म्यान्डेटको ग्यारेन्टी गर्ने त्यो सुझबुझ न त हाम्रो चाहिँ प्रदेश सभाका अध्यक्षहरूमा भयो। उहाँहरूले के गरिदिनु भने सरकार निर्माण गर्दा सिधा पहिले चाहिँ कतिपल्ट मैले त बारम्बार भनेको छु तर बुझाउन सकिएन कि तपाईँले राजनीति नगर्नुहोस् न, सबैभन्दा ठुलो पार्टीको मान्छे जो हो उसलाई आएर भन्नुहोस् ल बहुमत ल्याउनुहोस् तपाईँलाई म नियुक्ति गर्छु भनेर। यो चाहिँ धारा 76 अन्तर्गत अनि के भनेदेखि ल सबै अब चाहिँ आफआफ्नो दाबी गर भनेर एकैपल्ट भन्न सकिन्छ नि। 76(1) 76(2) यो पान पसल हो, यो राजनीति होइन। निर्वाचन त म्यान्डेटका लागि गर्ने हो। कोसँग जनता कोसँग छ, जनता कोसँग छ भनेर प्रमाणित भइसकेपछि त समातेर ल्याएर टिको लगाएर सरकार बनाऊ भन्नुपर्ने हो। अब त्यति नैतिकताको अभाव भएको कारणले गर्दा हरेक प्रदेश चाहिँ जुन अध्यक्षहरू छन् उनीहरूले संविधान डुबाएका छन्। अनि त्यो कहाँबाट त्यो संस्कार गयो भने मासतिरबाट गयो। त हाम्रो अनि राष्ट्राध्यक्षहरूप्रति इज्जत नहुने कारण त्यो हो कि म्यान्डेटलाई एक्सेप्ट गर्ने चलन भयो भने अनि यो हरेक मान्छेले झुक्याएर छिट्की हानेर बिगारेर भत्काएर म देशको प्रधानमन्त्री बन्छु भनेर आँट गर्दैन। त जो म्यान्डेटवालाले नेपालमा पाएन त्यसको केही पनि कारण होइन, पार्टी फेडरलाइज भएन। र हरेक स्तरमा अब हामी लोकल गभर्मेन्टमा हामीलाई समस्या छैन, त्यो त स्थिर सरकार छ। तर प्रदेश स्थिर नभएको कारणले गर्दा सङ्घीयताको कार्यान्वयन हुन नसकेको हो, माथिको कारण होइन। किनभने तल यदि काउन्टरभेलिङ पावर उपस्थित भएको भए माथिकोलाई बाँदर जसरी नचाउने थिए। हामीले देखेको छ नि सङ्घीयतामा प्रदेशहरूले कसरी काम गर्छन् भनेर, तर त्यो हुन पाएन। अनि अन्तमा फेरि हामी एउटा समावेशीकरणको कुरो छ, पार्टीहरू राज्य चाहिँ समावेशीकरण हुँदैछ एकदमै फास्ट। अर्को 10 वर्षमा नेपाली राज्य पूर्णतः समावेशीकरण हुन्छ, कम्तीमा पनि यो न्यायपालिका हुन्छ, हामी देख्छौँ निजामती क्षेत्र हुन्छ, हामी सेना हुन्छ, पुलिस हुन्छ, सबै हुन्छ। तर यो पार्टीहरू चाहिँ हुँदैनन्। किन हुँदैनन् भने संविधानको स्ट्यान्डर्ड एउटा पब्लिक इन्स्टिट्युसनको रूपमा पार्टीमाथि प्रयोग गरिएको छैन। र पार्टीलाई यदि चाहिँ समावेशीकरणको कुरोमा कानुनले बाध्य गर्ने हो भने नेपाल दुईटा इलेक्सनको दुईटा टर्ममा नेपालको आमूल परिवर्तन हुन्छ। त्यो हामीले गराउन सकेका छैन समावेशीकरणको कुरो। त्यस्तै अब फाइनल्ली हाम्रो के हो भने पार्टीको जुन एउटा पार्टीलाई मोनिटर कसले गर्ने, सिडिओ कार्यालयले गर्ने, निर्वाचन आयोगले गर्ने हो नि त। निर्वाचन आयोगलाई क्षमता दिनु पर्यो र तारिखमा राख्न सक्नु पर्यो र सम्पूर्ण चाहिँ यो चारैवटा विषयमा पार्टी पब्लिक इन्स्टिट्युसनको स्ट्यान्डर्डमा आयो कि आएन भनेर हेर्ने गरिदिएको भए अनि सबै हिसाबले हामीले के देख्थ्यौँ भने त्यो रूपान्तरण सम्भव हुन्थ्यो, यो संविधानले धान्दथ्यो। हामी कहाँ यो चारवटा कुरा गरौँ भन्दा प्रधानमन्त्रीले भन्नुभयो यो उसको कुरा अध्यादेशको कुरा त गर्दै नगरौँ। वास्तवमा त्यो जेनजीले चाहिँ ताल मचाएको बेला अब उहाँलाई कसरी त्यो अफिसको मोरालिटी, अफिसको त्यो इन्टिग्रिटी राख्न पनि गाह्रो भइरहेको परिस्थितिमा अब यो गर्ने उहाँसँग आँट पनि भएन, विश्वास पनि भएन। अनि राजनैतिक दलहरूले त आफूलाई बाँध्ने कुरा गर्ने भएनन्। अनि कुरा नआएको होइन, यति कुरो भएको भए अनि यही जेनजी समूहलाई मेरो पनि धारणा के थियो भने अब यो काँचो उमेरमा राजनीति गर्ने होइन, पार्टी खोल्ने होइन, पार्टीका चाहिँ जुन एउटा स्टुडेन्ट युथ विङहरू छन् तिनीहरूमा अलिअलि आफ्नो भएको क्षमता प्रयोग गर्ने हो, पढ्ने हो। तर अहिले के गर्न सक्छ भने भेटिङ गर्न सक्छन्। कुनै राजनीतिमा लाग्नु जरुरी छैन, फलानु पार्टीले दिएको फलानु उम्मेदवारलाई हामी ओन गर्दैनौँ, भोट नहाल भनेर जनतालाई त आह्वान गर्न सकिन्छ नि। फलानु राम्रो हो, ऊ त चरित्रवान छ, पढे लेखेको छ, उसलाई भोट देऊ। ऊ खालि पार्टी पोजिसनिङ नगर्ने तर क्यान्डिडेटलाई भेटिङ गर्ने, त्यति गर तिमीहरूको उपादेयता सिद्ध हुन्छ, यो चेन्जलाई इन्स्योर गर्न सक्छौ भनेको त्यो पनि भएन। अब सबै अब अहिले हाम्रो स्थिति अघि भन्नुभयो कि हाम्रो मन्त्रीज्यूले कि हामी साँच्चीकै कति काँचो कचिलो वातावरणमा छौँ होइन, अनाडी त वास्तवमा मैले देखेको त अब संविधानको पिर लाग्न छोड्यो। अब पिर लाग्ने भनेको राष्ट्रिय सुरक्षाको कुरो छ। त्यो अब यो देश कसले जोगाउने हो? यी मान्छेले जोगाउँछन् जसले राजनीति सामाजिक क्षेत्रबाट सुरु गरेकै छैन। अहिले सयौँ मान्छे निर्वाचनमा उठेका छन् जसले त्यो समाज देखेको छैन र जसको नाउँमा उनीहरू भोट माग्दैछन् त्यसमा अनुहार चिनाउन समस्या छ। बरु हामी चिनिन्छौँ। यहाँ पार्टीमा बदनाम, मोस्ट बदनाम मान्छे पनि चिनिन्छ, किनभने उसले ग्रासरुटको पोलिटिक्स गरेर आएको छ आजका मितिमा पनि। अहिले जुन चेन्ज हुँदैछ यो सबै माथिबाट हावादारी ल्याटरल इन्ट्री भइरहेको छ होइन, कि माथिपट्टिबाट चाहिँ तल आउने काम भइरहेको छ, ल्याटरल इन्ट्री भइरहेछ। त्यो ग्रासरुटको मान्छे अपग्रेड गरेर जाने, आफ्नो क्षमता अब वृद्धि भयो, म स्थानीय स्तरको होइन अब म प्रदेश स्तरको भइसकेँ, मैले अलिकति सिकिसकेँ भनेर जाने चलन त स्वाट्टै गयो। अब यस्तो गरी अब ABCD हामीले जो प्रधानमन्त्रीकै कुरा गऱ्यौँ, यहाँ त कस्तोसम्म भइसक्यो भने डिबेट गराउँदा के को डिबेट गर्ने? एकजनाले के लेख्यो भने मेरो फेसबुकमा श्रीमान म भन्छु बडो अशिष्ट छ कि यो चाहिँ कतिवटा सन्तान पाइसकेको महिलालाई भर्जिनिटी टेस्ट गरे जस्तो अब केपी ओलीको चाहिँ डिबेट गराउनुपर्छ भनेर। केपी ओली या अहिले प्रधानमन्त्रीको जुन तीनजना क्यान्डिडेटहरू छन्, चारजना जो डिक्लेयर्ड मान्छेहरू, उनीहरूको डिबेट गराउने कुरामा डिबेट त गराउने तर नयाँको गराउने पुरानोको किन गराउनु भनेर मान्छेको सोचाइको स्तर यतिसम्मको छ। मैले गाली गलौज गरिनँ किनभने हामीले त्यो बाटोबाट जित्न पनि सक्दैनौँ र त्यो कुरालाई सरक्क गऱ्यो भने डिबेट भनेको फ्युचरिस्टिक हुन्छ। त डिबेटको उद्देश्य के हो भने हिजो के गरेँ भन्ने कुरोको आज जवाफ दिने हो र केही प्रब्लम छ भने हाम्रो सङ्गठनात्मक रेमेडी चाहिँ के हुन्छ भोलिका लागि भन्ने हो। अब त्यो डिबेटमा अनि त्यो किन भनिँदैछ भने कि कहीँ डिबेट गरिहाल्यो भने मेरो क्यान्डिडेटले बोल्न सक्दैन कि पब्लिक इस्युमा कमेन्ट गर्न सक्दैन कि पछाडि पर्छ कि, यो इस्युहरू यस्ता कारणले गर्दाखेरि अब डिबेट पनि नगरौँ भन्छन्, पब्लिकले चिनेको पनि छैन। अनि एकदमै त्यो के भनेदेखि ऱ्याम्बो स्टाइलले अब कहीँ बाजा बजाएर, कहीँ बाँसुरी बजाएर, कहीँ ढोल बजाएर अब भोट माग्ने तरिकाहरू त्यही हो। मान्छे आम मान्छेले खोजेको के नृत्य हेर्न खोजेको हो जनताका प्रतिनिधिहरूसँग? होइन नि त। उनीहरूले त के हो भने देशमा मध्यावधि गरिँदैछ, जुन सरकार थियो, जुन संसद प्रतिनिधि सभा थियो, त्यो म्यान्डेटेड भएर पनि उसले आफ्नो पावर किन एक्सर्साइज गर्न सकेन भने ऊ चाहिँ कार्यकाल हुँदा हुँदै आफ्नो लेजिटिमेसी गुमाइसकेको परिस्थिति थियो। यत्रो नेसनल सेक्युरिटीको इस्यु आयो, बिदा भयो। अब नयाँ चाहिँ रिप्लेसमेन्ट गर्दा त्यो कुराको कन्टेक्स्टमा पो त मध्यावधिमा जाँदैछौँ हामी। स्न्याप पोल हुँदैछ देशमा। त्यो स्न्याप पोलको शब्द त कहीँ न मिडियामा छ न कहीँ कुनै सार्वजनिक फोरममा आउँछ। अनि हाम्रो त्यो भएको हुनाले अब यहाँ समस्या के आयो भने हामी फरेन रिलेसनको कुरा छ, अब यहाँनिर अलिकति निर्वाचनको कुरा आयो, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पोटेन्सियल प्रधानमन्त्रीहरू विदेश जान सुरु भइहाल्यो। अब यी मान्छेसँग नेपाल यिनको हातमा कसरी सुरक्षित छ? जोसुकै जाउन्, यी मान्छे देशका लागि त अब एकदमै खतरनाक भइसके, किनभने उनीहरूसँग कुनै प्रेस्क्रिप्सन छैन नेपालका लागि। एउटा इस्यु मैले त्यो देखिरहेको छु। अर्थतन्त्र डिक्लाइन गर्छ नि, जहाँ सिंहदरबार जल्दछ, कुनै इन्सुरेन्स कम्पनीले अब इन्सुरेन्स गर्छ आगोको? गर्दै गर्दैन। सिंहदरबारको प्राइस के हो, कति अरब कति खरब, त अब नेपालको सार्वभौम सत्ताको मूल्य के हो?
चलेको छ नि त। अब त्यो हामी असुरक्षा देख्दछौँ। एक्सटर्नल सेक्युरिटीको पनि हामीसँग ठुलो इस्यु छ, किनभने हाम्रा मान्छेहरूले बोलेको अब कसैले पनि पत्याउँदैन र नेपाली सेनाले बन्दुकै उचाल्यो भने पनि कुन भ्यालुका लागि उचाल्ने स्पष्ट छैन हामीसँग। र संविधानले जे बोलेको छ त्यो दिन सक्ने राजनीतिक फोर्स छैन। कोर्टहरू थ्रेटमा छन्, कोर्ट आफै जलेको परिस्थिति छ। अनि हामी देख्छौँ कि एउटा सरकार निर्माण र यो अहिले जसरी भयो त्यो पनि त एउटा यो कानुनले दिएको कुरो त होइन नि। अनि हिजो हामीले त्यति कमेन्ट गऱ्यौँ खिलराज रेग्मीको गभर्मेन्टको, घुमिफिरी अब त नजिरै बन्यो, हुँदाहुँदै कानुन मन्त्री पनि भएर आउनुभयो। अब हामी कहाँ कसले चाहिँ यो देश मेरो हो, यसको स्ट्यान्डर्ड यो हो, हामी इन्फोर्स गर्छौँ भनेर त यहाँनिर के रहेछ भने नेपालीहरूको कपासिटी हेर्दाखेरि देश धानिने जस्तो लागेन। अनि त्यो देश धानिने सस्टेनेबिलिटीको इस्युहरू हाम्रो लागि एकदमै प्रोमिनेन्ट भएर आए। प्रजातन्त्र त मासियो भने फेरि ल्याउन सकिन्छ, देश मासिएको आउँछ, सिक्किम मासिएको आउँछ, अब आउँदैन नि, हैदराबाद मासिएको आउँछ, आउँदैन, त्यो खालिस्तान मासिएको आउँछ, ऊ कश्मीर अस्ति इन्टिग्रेट भयो आउँछ, आउँदैन। हामी देखिरहेछौँ एउटा चाहिँ यति वर्ल्डको लिडर अरे ग्रिनल्यान्डलाई भनिसके कि त्यो उसको फोटो ट्रम्पको राखेर त्यो हिन्दी फिल्मको डायलग ठाकुर अब तेरा क्या हाल होगा भनेर लेखिरहेको थियो कि त्यो उसमा। अनि मैले त्यो सोले फिल्म हेरेको केटाकेटीमा सम्झिएँ त ठाकुरको हात काटेको हुन्छ नि। अब जेलेन्स्कीको चाहिँ सबै हामी यत्रो ठुलो थ्रेट छ अनि देश कसरी कायम गर्ने भन्ने कुरोमा हाम्रो चाहिँ प्रमुख चिन्ता हो कि यो इलेक्सन त आउँछ तर यसले सोल्युसन देला जस्तो लाग्दैन। अब सोल्युसन भनेको सर्जिकल नै हो। अब के हो, अब त्यो चाहिँ डिबेटको विषय हुनुपर्छ जस्तो लाग्छ।